सडकको आवाज र संसदभित्रका राजनीतिक दलहरूभित्र समेत एमसीसीको विरुद्धमा मुखरित भइरहेको आवाजले पनि एमसीसी सम्झौता अस्वीकार गरिनुपर्छ, यसलाई फिर्ता गरिनुपर्छ, यसलाई यथावत रूपमा स्वीकार गरिनु हुँदैन। यो अमेरिकाको हस्तक्षेपकारी नीतिसँग जोडिएको छ भन्ने कुरा स्पष्ट भइरहेको छ। नमस्कार, जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। जनधारणा खबरको विशेष बुलेटिनमा अहिले म प्रस्तुत भइरहेको छु। अहिले नेपालमा एमसीसीको केन्द्रीय टोली भ्रमणमा छ। उक्त टोलीले नेपालका राजनीतिक दलका सबै नेताहरूलाई भेट्ने क्रम जारी रहेको छ। हिजो मात्र प्रमुख प्रतिपक्षी दलका नेता अथवा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको निवास बालकोटमा पुगेर उक्त टोलीले भेट गरेको छ। त्यसपछि सत्तासीन गठबन्धनका नेता तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पनि उक्त टोलीले भेटिसकेको छ। त्यसपछि जनता समाजवादी पार्टीका अध्यक्ष र सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई र उपेन्द्र यादव दुवैजनाले एमसीसीको टोली बसिरहेको होटेल मेरियटमा पुगेर भेट गर्नुभएको समाचार पनि बाहिरिएको छ। त्यस अतिरिक्त एमसीसीका उपाध्यक्ष फतिमा जेड सुमरले नेपालमा एमसीसी सम्झौतालाई संसदबाट पास गराउन सहयोग पुर्याउन सबै राजनीतिक दलका नेताहरूसँग अनुनय विनय गरिरहेकी छन् भन्ने कुरा पनि समाचारमा बाहिरिएको छ। फतिमा जेड सुमरले अन्तर्वार्ता पनि दिएकी छिन्। आज नै उक्त अन्तर्वार्ता सार्वजनिक भएको छ। अन्तर्वार्तामा पनि सुमरले एमसीसी अन्तर्गतका आयोजना तथा कार्यक्रमहरू साझेदार देशले नै तय गर्ने छन् भनेर बोल्नुभएको छ। फतिमा सुमरको यो भनाइलाई कति विश्वास गर्ने? यस्तै भनाइ, यस्तै जवाफहरू सरकारले जिज्ञासा राखेका प्रश्नहरूको जवाफमा पनि एमसीसीका तर्फबाट नेपाललाई उपलब्ध गराइएको छ। 39वटा प्रश्नहरूमा आधारित भएर 39वटा जवाफ एमसीसीको तर्फबाट अमेरिकाले पठाएको छ। उपाध्यक्ष फतिमा जेड सुमरको नेपाल आगमन हुनुभन्दा अघिल्लो दिन उक्त जवाफ नेपाल सरकारलाई उपलब्ध गराइएको छ। नेपाल सरकारलाई उपलब्ध गराइएको जवाफ र फतिमा सुमरले नेपाल आइपुगेपछि दिएको अन्तर्वार्तामा भिन्नता छैन। एमसीसीले दिएको जवाफमै केन्द्रित रहेर फतिमा सुमरले अन्तर्वार्तामा पनि बोलेको कुरा बुझ्न सकिन्छ। फतिमा सुमरले निकै महत्त्व दिएर बोलेको कुरा के हो भने नेपालको संविधानभन्दा यो एमसीसी सम्झौता माथि छैन। नेपालको संविधानले यसलाई अन्डरमाइन गर्न सक्दैन भन्ने कुरा फतिमा सुमरको भनाइ छ। तर सम्झौता पढ्ने हो भने सम्झौताले नेपालको संविधानलाई ठाडै उल्लङ्घन गर्दछ। अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला पनि यो सम्झौता रद्द गर्न सक्नेछ। सम्झौताको धारा 5 को क र ख मा यो शब्द उल्लेख छ। सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाझिएमा यो सम्झौता लागू हुनेछ। सम्झौताको धारा 7 को दफा 7 को क मा उल्लेख छ। यसले प्रष्ट गर्दछ कि नेपालको राष्ट्रिय कानुनभन्दा यो सम्झौता माथि छ। यो सम्झौतालाई माथि राखिएको छ। तत्कालीन नेपाल सरकारले दस्तखत गर्यो। सम्झौताको प्रति अध्ययन नगरेरै, नेपालको संवेदनशीलतालाई नबुझेरै, नेपालको भूपरिवेष्टित अवस्थालाई नबुझेरै, नेपालले अपनाउँदै आएको पञ्चशीलको सिद्धान्तलाई नबुझेरै, नेपालको असंलग्न राष्ट्रहरूको सदस्यको हैसियतलाई नबुझेरै उक्त सम्झौतामा नेपालका तर्फबाट दस्तखत गर्ने तत्कालीन अर्थमन्त्री अथवा अहिलेका कानुन मन्त्री, अहिलेको सरकारका प्रवक्ता ज्ञानेन्द्रबहादुर कार्की जवाबदेही छन्, जिम्मेवार छन्। उनले अहिले नेपाल सरकार समक्ष निश्चित रूपमा आफ्ना गल्तीहरू स्वीकार गरेकै कारणले आफूले अध्ययन नगरेर उक्त सम्झौतामा दस्तखत गरेको कुरा स्पष्ट पारेकै हुनाले सायद हुनसक्छ अहिलेको गठबन्धन सरकारले अमेरिकासँग जिज्ञासापूर्वक 39वटा प्रश्नहरू पठायो। एमसीसी सम्झौतामा उल्लेखित शर्तहरूमा केन्द्रित रहेर नेपाल सरकारले पठाएका 39वटा जिज्ञासामा नेपाली जनताले सडकबाट व्यक्त गरिरहेको भावना जोडिएको छ। एमसीसी अध्ययन कार्यदल गठन भएको थियो। उक्त कार्यदलले प्रस्तुत गरेको प्रतिवेदनमा समेत सरकारले गरेका प्रश्नहरू केन्द्रित रहेका छन्। ती गम्भीर प्रश्नहरूको जवाफ दिने क्रममा एमसीसीका तर्फबाट अमेरिकाले दिएको जवाफ अत्यन्त लापरवाहीपूर्ण जवाफहरू छन्, किनभने प्रत्येक प्रश्नका जवाफ दिएका छन्, तर अन्तमा के भनिएको छ भने 6 नम्बरको प्रश्नको जवाफमा सम्झौतालाई परिमार्जन गर्न सकिँदैन, सम्झौतालाई संशोधन गर्न सकिँदैन। संसदबाट पारित गर्नुपर्ने प्रावधान अमेरिकाले राखेको होइन अथवा एमसीसीले राखेको होइन। यो प्रावधान नेपालको राजनीतिक दलहरूले नै राखेको हो, नेपालको सरकारले नै राखेको हो। नेपालको सरकारले आफ्नो विभिन्न मातहतका मन्त्रालयहरूसँग समन्वय गरेर उनीहरूको परामर्श अनुसार यो सम्झौतालाई संसदबाट पारित गरिनेछ भनेर सम्झौतामा लेखिएको हो भन्ने कुरा जवाफमा अमेरिकाले उल्लेख गरेको छ। फतिमा सुमरले दिएको अन्तर्वार्तामा पनि यसै कुरालाई जोड दिएको छ। फतिमा सुमरले जोड दिएको एउटा महत्त्वपूर्ण अंश छ, एमसीसी अन्तर्गतका आयोजना तथा कार्यक्रमहरू साझेदार देशले नै तय गर्नेछ भनिएको छ, तर एमसीसी सम्झौताको अनुसूची 4 को कमा प्रष्ट रूपमा लेखिएको छ, नेपाल सरकारले एमसीसीलाई चित्त बुझ्ने योजना तयार गरी पठाउनु पर्नेछ, तर त्यस्तो योजना इन्डियाको सरकारको समर्थन हुनुपर्नेछ। यसले नेपालको सार्वभौम सत्ता कहाँ पुर्याउँछ? त्यसकारण यो सम्झौता नेपालको राष्ट्रिय हितमा छैन। यो सम्झौताले नेपालको सार्वभौम सत्तामाथि दखल गरेको छ, हस्तक्षेप गरेको छ। छिमेकी देश भारतलाई नेपालका योजना परियोजनाहरूमाथि अधिकार सम्पन्न बनाउन खोजेको छ यस सम्झौताले। त्यसै कारण अमेरिकाका उच्च पदाधिकारी एकपटक नेपाल भ्रमणमा आएका बेला भनेका थिए, यो इन्डो प्यासिफिक रणनीति अन्तर्गतको सहयोग निगम हो। एमसीसी सम्झौता इन्डो प्यासिफिक रणनीति अन्तर्गतको योजना हो भनेर उल्लेख गरेका थिए। अहिले उपाध्यक्ष फतिमा सुमरले त्यो होइन भने पनि, एमसीसी सम्झौतामा उल्लेख नभएको भए पनि एमसीसी सम्झौताले नेपालको संविधानलाई, नेपालको कानुनलाई उल्लङ्घन गर्न खोजेको छ, नेपालको अधिकारलाई हस्तक्षेप गर्न खोजेको छ, भारतको पोल्टामा सुम्पिन खोजेको छ। यसबाट पनि प्रष्ट हुन्छ नेपाललाई अमेरिकाले आफ्नो पराधीन बनाउन खोजेको छ, आफ्नो उपनिवेश बनाउन खोजेको छ। यस सन्दर्भमा नेपालका राजनीतिक दलका नेताहरू, खास गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले फतिमा सुमरसँग गर्नुभएको संवाद र उहाँहरूले व्यक्त गर्नुभएका कुराहरूले अलिकति आशा जगाएको छ। निश्चित रूपमा राष्ट्रिय हितमा नेपालका राजनीतिक दलहरू संवेदनशील छन् भन्ने कुरामा अलिकति थोरै भए पनि आशा जगाएको छ। केपी ओलीले र माधव नेपालले एउटै पार्टीबाट अलग धारको प्रतिनिधित्व गरिरहेका भए पनि दुवैजनाले एमसीसी सम्झौता राष्ट्रिय हितमा नभएको हुनाले यो सम्झौतालाई यथावत रूपमा स्वीकार गरेर संसदबाट पारित गर्न सकिँदैन भनेर अडान लिनुभएको कुरा समाचारका रूपमा बाहिरिएका छन्। यो कुरा उहाँहरूले आफ्नो मुखबाट व्यक्त गर्नुभयो वा गर्नु भएन, तर यस्तो प्रतिक्रिया उहाँहरूबाट आउनुपर्छ भन्ने कुरा उहाँहरूका दुवै पार्टीका कार्यकर्ता नेताहरूको अभिमत रहेको कुरा स्पष्ट देखिन्छ। नेकपा एमालेका नेता भीम रावलले यस्तै खालको अभिव्यक्ति पटक पटक दिँदै आउनुभएको छ। झलनाथ खनालले आफैले संयोजकत्व गरेको कार्यदलले तयार गरेको प्रतिवेदनमा पनि यस्तै धारणाहरू सार्वजनिक गरिएको छ। नेकपा माओवादी केन्द्रले पनि पटक पटक उक्त पार्टीका नेता लीलामणि पोखरेलले एमसीसी सम्झौता बारेमा स्पष्ट पार्दै आउनुभएको छ। त्यो सम्झौता नेपालको हितमा छैन। विदेशी शक्तिलाई यहाँ युद्धस्थल बनाउने सोच बनाएर आउन खोजेको एमसीसी सम्झौतालाई स्वीकार गरिनु हुँदैन भन्ने खबरदारी सडकबाट पनि भइरहेको छ। सडकको आवाज र संसदभित्रका राजनीतिक दलहरूभित्र समेत एमसीसीको विरुद्धमा मुखरित भइरहेको आवाजले पनि एमसीसी सम्झौता अस्वीकार गरिनुपर्छ, यसलाई फिर्ता गरिनुपर्छ, यसलाई यथावत रूपमा स्वीकार गरिनु हुँदैन। यो अमेरिकाको हस्तक्षेपकारी नीतिसँग जोडिएको छ भन्ने कुरा स्पष्ट भइरहेको छ। प्रतीक्षा गरौँ, यसका थप घटनाहरू अझ अगाडि आउनेछन्। फतिमा सुमर अरू 2 दिनको लागि उहाँको नेपाल बसाइ छ। यस क्रममा उहाँको प्रयास एमसीसी सम्झौता पास गर्ने नै हुनेछ, तर नेपालका राजनीतिक दलका नेताहरू, सरकारमा रहेका गठबन्धन दलका नेताहरू सबैले एमसीसी सम्झौतालाई यथावत रूपमा पास गर्न सकिँदैन भनेर आवाज उठाइसक्नु भएको छ, यसमा प्रतिबद्धता जनाइसक्नु भएको छ र अमेरिकाले सम्झौतालाई संशोधन गर्न सकिने अवस्था छैन भनिरहेका हुनाले यो नेपालको लागि अत्यन्त खतरनाक देखिएको सम्झौता एमसीसी सम्झौताका नाममा आउन खोजेको अमेरिकाको युद्ध उन्मादी नीति अमेरिका फिर्ता पठाउन नेपालको संसद सफल हुनेछ भन्ने कुरामा आशा गरौँ, विश्वास गरौँ। राजनीतिक दलहरूले यसलाई फिर्ता गर्न सफलता हासिल गर्नुहुनेछ। अहिलेलाई यति नै, धन्यवाद।